नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेपालको राजनीति परिवर्तन भएको किन भन्ने प्रश्न र परम्परागत शक्तिहरू किन एकदमै कर्नरमा परे भन्ने अर्को प्रश्न र विशेष गरेर नेपालका कम्युनिस्ट पार्टीहरूको विषयलाई जोड्ने प्रयास गर्नेछु। भर्खरै सम्पन्न निर्वाचनपछि यति बेला सांसदहरूले शपथ लिएका छन्, प्रधानमन्त्रीले शपथ लिएका छन्, देशले नयाँ प्रधानमन्त्री पाएको छ। तर परम्परागत शक्तिहरू एउटा सानो सङ्ख्यामा खुम्चिन पुगेका छन्। अब यो सानो सङ्ख्याले प्रतिपक्षको भूमिका कसरी निर्वाह गर्ला भन्ने प्रश्न यहाँनिर छ। आज म त्यही सानो सङ्ख्यामा पनि जित निकालेर संसद भवनभित्र छिरेका नेकपा एमालेका युवा नेता, नेकपा एमालेका सांसद ऐन महरसँग कुराकानी गर्नेछु। स्वागत छ ऐनजी।
नमस्ते, धन्यवाद।
मान्यज्यू भन्नु पर्यो। धेरै धेरै बधाई छ, बनाइदिनु भयो नयाँ लोगो सहित पहिलो पटक यो युवा अवस्थामा यो लगाउँदै गर्दाखेरि कस्तो फिल आइरहेछ?
जनताले बनाइदिनु भयो, धन्यवाद छ धेरै धेरै। युवा तपाईँहरूले त युवा देख्नुभयो, संसदमा गयो भने चाहिँ आफूलाई बुढो जस्तो लाग्छ।
हो र, त्यस्तो छ?
हजुर, त्यस्तो त देखिन्छ। अब 40 वर्ष मुनि चाहिँ कहाँ चाहिँ झन्डै नै 90देखि 95 कतिजना छन् रे साथीहरू। अब आफू 40 भन्दा माथिको पऱ्यो,
तर एमालेका लागि त तपाईँ युवा हो नि त,
मभन्दा युवा पनि छन् नि, मभन्दा युवा थुप्रै छन्।
छन्। तर यो लोगोले
25 जनामा मभन्दा चाहिँ उमेरका हिसाबले युवा होइन, उमेरका हिसाबले कान्छ चाहिँ 5-7 जना जति हुनुहुन्छ होला, 6-7 जना जति।
6-7 जना भनेको यो लोगोले तपाईँलाई चाहिँ के भावना बिल्डअप गरेको छ तपाईँलाई?
पहिलो कुरा त गौरवान्वित अनुभूति हुन्छ होइन। नेपालको चाहिँ जुन लोकतान्त्रिक गणतन्त्र ठुलो बलिदानी सङ्घर्षबाट प्राप्त भयो, त्यो गणतन्त्र राज्यको एउटा चाहिँ त्यो राज्य व्यवस्थाको एउटा सदस्य हुन पाउँदा होइन गौरव महसुस हुन्छ, एकदम प्राइड फिल हुन्छ।
प्राइडसँगै जिम्मेवारी केही आए जस्तो हुन्छ?
त्यही भन्दैछु, त्यही त भन्दैछु, किन नहुनु। त्यो प्राइड सँगसँगै त्योभन्दा बढी जिम्मेवारी महसुस हुन्छ, त्योभन्दा बढी अझ एकदम आफूलाई रेस्पोन्सिबल, एकदम चाहिँ एकाउन्टेबल महसुस हुन्छ। किनकि यो तपाईँ लोगोको कुरा गर्नुभयो नि, यो लोगो मात्र होइन नि त, यहाँ त शहीदको रगत छ, होइन, अग्रजहरूको बलिदानी छ होइन, अब हाम्रै पनि धेरैको रगत पसिना छ, यससँग जोडिएको छ। र चाहिँ जुन शहीदले देखेको सपना, अग्रजहरूले देखाएको बाटो जुन छ, समतामूलक समाज निर्माण गर्ने, गरिबी अन्त्य गर्ने, नेपाललाई सार्वभौम सत्ता सम्पन्न बनाइराख्ने, राष्ट्रिय स्वाभिमानको जगेर्ना गर्ने होइन, हाम्रो सिमानाको चाहिँ सुरक्षा गर्ने होइन, नेपालमा रहेको गरिबीको अन्त्य गर्ने, पछौटेपनको अन्त्य गर्ने जुन सपना उद्देश्य बोकेर हाम्रा चाहिँ नि शहीदहरूले चाहिँ शहादत प्राप्त गर्नुभयो, अग्रजहरूले बलिदान गर्नुभयो, धेरै रगत पसिना भएको, झन्डै 7 दशकभन्दा बढी सङ्घर्ष गरेर प्राप्त गरेको गणतन्त्र हो नि त यो। त्यो गणतन्त्रको चाहिँ आउँदाखेरि स्वाभाविक रूपमा अब यसलाई दुईवटा कुरा, एउटा त यो लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ यसको रक्षा गर्ने कुरा, संविधानको रक्षा गर्ने कुरा होइन, त्यो हाम्रो काँधमा आइलागेको छ, हाम्रो चाहिँ त्यो जिम्मेवारी आइलागेको छ थाप्लोमा, त्यसैले भन्ने हुन्छ। अर्को चाहिँ अब जनताका जुन अपेक्षा छन्, आशा छन् होइन, विश्वास र भरोसाका साथ हामीलाई पठाइएको छ, गरिबीको अन्त्य गर्ने कुरा, विकास निर्माणको अगुवाई गर्ने कुरा होइन, विभेदहरू विकृति विसङ्गतिको अन्त्य गर्ने कुरा, सुशासन कायम गर्ने कुरा, भ्रष्टाचारको अन्त्य गर्ने कुरा, यी जुन अपेक्षासहित जनताले विश्वास गरेका छन् होइन, त्यसलाई पुरा गर्ने कुरा त्यति अब सजिलो छैन अहिलेको सन्दर्भमा अब हिसाबले।
ओके,
त्यसैले यो खालको जिम्मेवारी, यो खालको चाहिँ नि गाम्भीर्यता महसुस हुन्छ।
त्यसो भए
त्यस कारण यसलाई मैले लोगोका रूपमा, एकदम प्रतिष्ठाका रूपमा, शानका रूपमा, एकदम यसलाई ठुलो पदका रूपमा भन्दा पनि जिम्मेवारी, एकदम गम्भीर जिम्मेवारी, दायित्व, गम्भीर जिम्मेवारी, दायित्व एकदम
यो जिम्मेवारी, गम्भीर जिम्मेवारी, दायित्व, ओके। तर तपाईँले देखेको संसद र तपाईँको पार्टी संसदमा हुँदाखेरिको सङ्ख्यात्मक हिसाबले मैले 46को कुरा गरेको छैन, 46 पछिको कुरा गरेँ, 51 पछिको कुरा गरेको छु। अहिलेसम्म अघि तपाईँले जिम्मेवारीको कुरा गर्नुभयो नि, भनेको सङ्ख्यात्मक हिसाबले संसदीय अभ्यासमा अङ्कगणितको हिसाबले धेरै सङ्ख्यामा एमालेका सांसद हुन्थे होइन?
अनि
तर अहिले त्यो जिम्मेवारी शब्दलाई सापट लिँदै मैले प्रश्न गर्न खोजेको, अहिले त सङ्ख्या त सानो 25मा छ नि।
यस्तो हो, तपाईँले ठिक भन्नुभयो, सङ्ख्या सानो छ अहिले हाम्रो संसदमा तुलनात्मक रूपमा। विगतमा जसरी एमाले संसदमा प्रमुख पार्टीका रूपमा होइन महत्त्वपूर्ण सङ्ख्यासहित उपस्थित हुन्थ्यो, निर्णायक भूमिका हुन्थ्यो होइन। अब त्यो दृष्टिकोणबाट, त्यो पर्सपेक्टिभबाट हेर्दा चाहिँ अहिले अलिकति सङ्ख्यात्मक हिसाबले पनि खुम्चिएको, प्रमुख नेताहरू पनि चुनाव होइन हारेको, संसदमा नभएको, त्यस कारणले अब एमालेको भूमिका के हुने होइन, एमाले कसरी आफूलाई प्रस्तुत गर्छ अथवा एमालेको चाहिँ अबको चाहिँ पोलिटिक्समा एमालेको भूमिका हुन्छ कि हुँदैन भन्ने कतिपय आशंकाहरू, संशयहरू त सिर्जना भएको छ। तर मलाई के लाग्छ भने मुख्य राजनीतिमा मुख्य कुरा चाहिँ एजेन्डा हुन् होइन, मुख्य कुरा विचार हो, मुख्य कुरा भूमिका कसरी खेल्न सक्छ भन्ने कुरा हो। सङ्ख्या भनेको प्राविधिक कुरा हो होइन, विचार, एजेन्डा, तपाईँको चाहिँ क्रियाशीलता महत्त्वपूर्ण कुरा भन्ने लाग्छ। र हामी जति सङ्ख्यामा छौँ राष्ट्रिय राजनीतिमा योगदान गर्नका निम्ति, संसदमा भूमिका खेल्नका निम्ति अहिलेका लागि पर्याप्त छौँ भन्ने लाग्छ मलाई, पर्याप्त छौँ। र यसले हामीसँग भएको जुन टिम छ त्यो एकदम एकदम बोनाफाइड टिम छ होइन, 25 जनाको भए पनि, सङ्ख्यात्मक हिसाबले सानो भए पनि बोनाफाइड टिम छ। हामीसँग चाहिँ एउटा अठोट छ, एउटा दृढता छ राष्ट्रियताका पक्षमा, लोकतन्त्रका पक्षमा, संविधानको रक्षाका लागि होइन, विकास निर्माणका लागि चाहिँ सुखी नेपाली समृद्ध नेपालको अभियानलाई चाहिँ त्यो चाहिँ नेपाली जनताको महान आकाङ्क्षालाई अगाडि बढाउनका लागि हामीसँग एउटा अठोट छ, हामीसँग एउटा दृढता छ।
संसदमा मियो बिना चल्दै गर्दाखेरि
त्यसैले मलाई के लाग्छ भने सङ्ख्यात्मक हिसाबमा हामी सानो भए पनि हामी त्यो भूमिका खेल्छौँ, युनिफाइड ढङ्गले संसदमा खेल्छौँ र एउटा सशक्त, तपाईँलाई मैले दोहोऱ्याएर भन्छु, सशक्त रचनात्मक प्रतिपक्षको भूमिका खेल्छौँ हामी।
सशक्त भने कस्तो, रचनात्मक भनेको कस्तो?
सशक्त रचनात्मक भनेको के भने जब सरकारले, सत्ता पक्षले होइन लोकतन्त्रको पक्षमा काम गर्छ, त्यसका लागि निर्णय गर्छ, संविधानको पक्षमा, राष्ट्रियताका पक्षमा, जनताको विकास निर्माणको आकाङ्क्षालाई पुरा गर्ने गरी समतामूलक समाज निर्माण गर्ने, सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने होइन, विभेद नगर्ने, तेरो मेरो नभन्ने, त चाहिँ भोट दिएकालाई चाहिँ आफ्नो ठान्ने, भोट नदिएकालाई चाहिँ होइन पराई ठानेर विभेद गरेर सरकार त लोक कल्याणकारी हुनु पऱ्यो नि, सबैको हो नि त अब त सरकार त त्यो ढङ्गले अगाडि बढ्छ भने सरकारलाई सहयोग गर्ने होइन, खुलेर सहयोग गर्ने, सरकारलाई चाहिँ एकदम समर्थन गर्ने, सरकारले गरेका कामको पक्षमा उभिने, कुनै हिचकिचाहट। जस्तो लोकतन्त्रमा के छ भने प्रतिपक्ष भने सबै कुराको विरोध गर्नुपर्छ, सबै कुराको चाहिँ होइन जे राम्रा गरे पनि नराम्रा गरे पनि चाहिँ त्यसको चाहिँ आलोचना गरिहाल्नुपर्छ भन्ने जुन छ नि, त्यो मान्यताबाट हामी अगाडि बढ्दैनौँ। हामी राम्रा कुराको समर्थन गर्छौँ।
भनेको अब एमाले त्यसरी अगाडि बढ्दैन?
एक्ज्याक्टली बढ्छ भन्दैछु, हामी त्यसरी बढ्छौँ होइन। तर जब सरकारले, मैले अघि पनि लोकतन्त्रमा, लोकतन्त्रका सवालमा है, संविधानका सवालमा, राष्ट्रियताका सवालमा होइन, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय सार्वभौमसत्ताका सवालमा कहीँ कमी कमजोरी गर्छ अथवा कम्प्रोमाइज गर्छ, सम्झौता गर्छ, तलबितल गर्छ होइन, विभेद गर्न थाल्छ, सामाजिक न्याय खलबल्याउन थाल्छ, शान्ति सुरक्षा चाहिँ कमजोर बनाउँछ, स्वेच्छाचारी बन्छ, निरङ्कुश बन्ने कोसिस गर्छ भने त्यस्तो बेलामा हामी दृढतापूर्वक त्यसको सामना गर्छौँ र हामी प्रतिवाद गर्छौँ, हामी त्यसको विरोध गर्छौँ।
भनेको निरङ्कुश बन्न सक्छ भन्ने शङ्का छ एमालेलाई?
त्यसमा चाहिँ शङ्का मात्र होइन, सम्भावना पनि छ। किनभने तपाईँले देख्नु भएको छ साथीहरूको चाहिँ नि अब कार्यशैली व्यवहार अहिलेसम्म हेर्दा धेरै हेर्न त पाएको छैन, अब बल्ल परीक्षित हुँदैछन् होइन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जुन अहिले जनमत प्राप्त गरेको छ, जसले जनादेश प्राप्त गरेको छ, त्यसप्रति जनादेशको त प्रति सम्मान छ, त्यसप्रतिको अब हामीले स्वागत पनि गर्नैपर्छ होइन, त्यसलाई स्वीकार्न पनि पर्छ, स्वीकार्य पनि छ जनादेश, जनमत। तर अलिकति हिस्ट्री हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको त 3 वर्ष भयो होइन, हामीले संविधान बनाएकै 10 वर्ष भइसक्यो। संविधानका लोकतन्त्रका लागि लडेको त कम्तीमा 2 दशक भइसक्यो, 62-63 सालको आन्दोलन, पछिल्लो आन्दोलन त त्यही हो नि होइन। सङ्घीयता, लोकतन्त्र होइन, संविधान, धर्मनिरपेक्षता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका सन्दर्भमा यसको चाहिँ कमिटमेन्ट के हो भन्ने कुरा त हामीलाई थाहा छैन नि त, थाहा छ त छैन होइन।
गणतन्त्र छैन।
त्यसकारण अब यो सत्ताको प्रमुख पार्टी बनाएको छ, तब यो व्यवहारबाट हेर्ने कुरा हो, यसप्रति प्रतिबद्ध छ कि छैन ऊ, यसप्रति ऊ दृढ छ कि छैन, यसलाई आत्मसात गर्छ कि गर्दैन। जसरी हिजो जनताले, आज जनताले उसलाई जनमत जसरी दिए, हिजोको जस्तो सापेक्षतामा हेर्नु भने हिजोको त्यो बेलामा त जनताले नै साथ दिएर त आएको लोकतान्त्रिक गणतन्त्र हो नि त यो, जनताको त्यो बेलाको त्यो चाहनालाई होइन, अहिले उसले चाहिँ त्यो बोक्छै बोक्दैन, त्यो क्यारी अप गर्छै गर्दैन भन्ने कुरा हो। त्यसैले ऊ चाहिँ अब अलिक पुरानो, अहिले धेरै यसको चाहिँ पृष्ठभूमि नभएकोले होइन, धेरै नेपालको लोकतन्त्र गणतन्त्र स्थापनामा अथवा संविधान निर्माणमा अथवा चाहिँ अहिलेको यो परिवर्तन होइन, परिवर्तनमा यो व्यवस्था ल्याइपुग्याउने परिवर्तनका आन्दोलनमा उसको भूमिका, उसको चाहिँ उपस्थिति नभएकाले मान्छेले शङ्का गर्ने ठाउँ त छ नि त होइन। त्यस कारण अब अहिले जनताले उसलाई सम्पूर्ण हिसाबले तालाचाबी सुम्पिया छन् राज्य सत्ताको, सरकारको होइन, जनादेश त्यो छ त अब त्यो त हेर्न पर्ने छ।
त्यसो भए यो जुन जनादेश प्राप्त भयो, तपाईँको नेतृत्वले के भन्नुभयो भने अनपेक्षित भयो, अस्वाभाविक भयो र जादुमय भयो। त्यही नै हो भएको
अपेक्षित त कहाँ थियो त? अब हामी सबैलाई कसलाई यस्तो होला भन्ने थियो त होइन, एउटा शक्तिका रूपमा उदाउँछ भन्ने थियो जसलाई पनि, इभन रासोपालाई पनि त्यही थियो होला।
थियो,
हामी एउटा महत्त्वपूर्ण शक्तिका रूपमा हामी स्थापित हुन्छौँ भन्ने थियो होला मनमा नै, बाहिर कसैलाई थिएन, रासोपालाई त थिएन
तर जनताले यति समर्थन गर्छन् भन्ने चाहिँ त्यसो भए होइन। म आउँछु। तपाईँ हिजो शपथ लिइसकेपछि तपाईँको नेतृत्वले च्यासलमा बोलायो तपाईँहरूलाई, र च्यासलमा गइसकेपछि तपाईँहरूलाई तपाईँको नेतृत्वले दिएका अभिव्यक्ति र निर्देशन कस्तो लाग्यो? एउटा युवा नेता, युवा सांसदको नाताले मैले यो प्रश्न गरिराखेको छु।
होइन। एउटा पार्टीको चाहिँ सांसदहरूलाई पार्टीको नेतृत्वले भन्ने कुरा भन्नुभएको छ, के भन्नुभएको छ र अब त्योभन्दा
भन्नुभयो भनेको हार के कारणले भयो भन्दाखेरि पनि जित कसरी आयो भन्ने कुरा उहाँले गर्नुभयो।
त्यो पार्टी अध्यक्षले आफ्नो चाहिँ विश्लेषण, आफ्नो चाहिँ कुरा सुनाउनु भयो, त्यो त छलफल होला नि। अब थप कुरा के
एमाले यसरी पछि पर्नु चाहिँ नराम्रो काम गरेर पछाडि परेको होइन भनेर उहाँले बोल्नुभयो। राम्रो काम गरेर पनि त होइन भन्न खोजेको उहाँले के भन्न खोजेको रहेछ हामी अहिले बुझेनौँ कि, त्यही भएर सोधे तपाईँलाई।
नेपालीमै भन्नुभएको थियो मैले के भन्नुभयो,
होइन नेपालीमै तर बुझिएन कि हामी नराम्रो काम गरेर पछाडि परेको होइन, राम्रो काम गरेर पछि त अगाडि आउनु पर्ने हो, पछाडि परेको होइन नराम्रो काम।
सरी। नराम्रो भन्नुको मतलब के हो भने मैले नराम्रो काम जस्तो राष्ट्रियताका सवालमा पनि हामीले नराम्रो काम केही गरेका छैनौँ होइन, लोकतन्त्रका सवालमा पनि हामीले नराम्रो केही गरेका छैनौँ, लोकतन्त्रलाई तलबितल हुने यसमाथि प्रश्न गर्ने काम पनि गरेका छैनौँ, त्यही त हो नि। त्यसपछि संविधानलाई पनि हामीले संविधानका पक्षमा संविधानलाई कार्यान्वयन गर्ने, संविधानलाई होइन दृढतापूर्वक चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्ने गरी नै हाम्रा चाहिँ कदमहरू, हाम्रा चाहिँ निर्णयहरू, हाम्रा कामहरू थिए होइन। विकास निर्माणका सन्दर्भमा पनि हामीले सकेसम्म कोसिस गरेकै हो, देशलाई सुरुङ मार्गमा लैजानेदेखि लिएर देशका हाइवेहरू, बिजुली बत्तीदेखि लिएर यावत जति कुराहरू छन् त्यो थियो, पार्वन सम्बन्धी सन्धि गर्नेदेखि लिएर होइन सारा कुराहरू विकास निर्माण गर्ने, जनताको सुखी नेपाली समृद्ध नेपालको जुन आकाङ्क्षा छ त्यसलाई अगाडि बढाउने कुराका सन्दर्भमा पनि हामी लागेकै थियौँ। तर त्यसका बावजुद पनि हामीलाई चाहिँ अब सत्ताबाट हटाउनेदेखि लिएर हाम्रा विरुद्धमा चौतर्फी आक्रमण भयो। यसको पछाडिको कारण जस्तो ठिक छ, हाम्रा पनि कहीँ कमी कमजोरी भएछन् भने हामी समीक्षा गरौँला, तर समग्र राष्ट्रका सवालमा, राष्ट्रको हितका सवालमा हामीले कहीँ पनि सम्झौता गरेका छैनौँ होइन। बरु चाहिँ के भयो भने हामी जियोपोलिटिक्सको चपेटामा पऱ्यौँ, त्यो चाहिँ बाहिरी भित्री सबै खालको आक्रमणमा पऱ्यौँ, ताकि हामीले नेपालको पक्षमा, नेपालको राष्ट्रिय स्वाधीनताका पक्षमा, राष्ट्रिय सार्वभौमसत्ताका पक्षमा, संविधानका पक्षमा, लोकतन्त्रका पक्षमा र खास गरी मूलत नेपालीहरू आफ्नो निर्णय आफै गर्न सक्छन्, आफ्नो काम आफै गर्न सक्छन् भन्ने हामीले सन्देश प्रवाह गर्न खोज्यौँ। त्यो चाहिँ हाम्रो लागि चाहिँ अब त्यति हितकर भएन होइन। सबै आक्रमण भित्र बाहिर सबैतिरबाट हाम्रो प्रति आक्रमण भयो।
त्यसो भए कहाँनिर तपाईँको मनले के भन्छ, एमाले कहाँनिर के कारणले हार्यो?
यस्तो हो, कहीँ न कहीँ त अब हाम्रा पनि कमी कमजोरी त भयो होला नि होइन।
कमी कमजोरी केमा?
अब सञ्चालन र परिचालनमा
त्यति विश्वास गरेको जनताले, त्यति विश्वास गरेको पार्टी कुनै बेला 5 दलको गठबन्धन हुँदा पनि दोस्रो ठुलो दल बनेको पार्टी अहिले यो अवस्थामा खुम्चिनु पर्ने।
त्यही त भन्दैछु नि त मैले। के मलाई के लाग्छ भने मार्क्सवाद, म त मार्क्सवादको विद्यार्थी हो कि मार्क्सवादले के भन्छ यसका सन्दर्भमा हरेक घटनाको चाहिँ अन्तर्वस्तु आफैमा अन्तर्निहित हुन्छ भन्छ क्या, अन्तिम होइन। मान्छेले अरूलाई जति जति दोष लगाए पनि जे जे गरे पनि त्यसको चाहिँ कारण, अन्तिम कारण चाहिँ आफैमा अन्तर्निहित हुन्छ भन्छ होइन।
बडा मिठो, हेर्नुहोस् त, मार्क्सले त्यही भन्छ नि होइन?
मार्क्सले त्यो भन्नुहुन्छ। त्यसो हुँदा एमालेको यो हारको मुख्य कारण त एमाले नै होला नि त होइन, एमाले भित्रै खोज्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो कि मैले अस्ति एउटा इक्जाम्पल दिएको थिएँ, एमाले पार्टीप्रति आक्रमण अथवा यसका विरुद्धको प्रहार यो पहिलोपटक होइन, 51 सालमा पनि थियो, त्यो बेला पनि त्यही त।
थियो, 46मा पनि थियो, 6 देखि नै थियो हो।
जस्तो मूलत दुई पटक एमाले ठुलो पार्टी भएको छ होइन, दुईवटा निर्वाचनमा 46 सालपछि का निर्वाचनहरूमा एमाले दुई पटक ठुलो पार्टी बनेको छ, एउटा 51 सालको निर्वाचनमा, एउटा 74 सालको निर्वाचनमा होइन। त्यसपछि अब 48 56 सालमा दोस्रो बन्यो, 64मा तेस्रो बन्यो, 70मा दोस्रो बन्यो, 79मा दोस्रो बन्यो होइन। दोस्रो धेरै पटक बनाएको छौँ, कुनै बेला तेस्रो पनि बनाएको छौँ होइन 64मा। अब यसबाट पनि तेस्रो बन्यौँ, यसबाट सानो सङ्ख्यामा तेस्रो मात्र होइन, अलिक सानो सङ्ख्यामा बन्यौँ होइन, सानो सङ्ख्यामा बन्यौँ।
तेस्रो बन्यो, असाध्यै सानो सङ्ख्या।
त भन्दा यो यतिपटकको प्रहार, के अरे यसपटकको प्रहार मात्र पहिलो प्रहार होइन, आक्रमण होइन एमालेका विरुद्धको होइन। हरेक बेलामा चाहिँ एमालेका विरुद्धमा प्रहार हुने गर्छ, आक्रमण हुने गर्छ। किन त भन्दा दुईवटा कारणले, एउटा चाहिँ पुँजीवादीहरूले अथवा चाहिँ बुर्जुवाहरूले नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ विकास अथवा यसको चाहिँ उदय अथवा यसले चाहिँ नेतृत्व गरेको त्यति धेरै रुचाइराखेका छैनन् र एउटा पुँजीवादी शक्तिको विकल्पमा अर्को पुँजीवादी शक्ति हुनुपर्छ, जसरी अमेरिका, बेलायत लगायतका होइन इन्डिया लगायतका ठाउँहरूमा छ, त्यसै गरी नेपालमा पनि त्यो कुरा यस्तो हुनुपर्छ भन्ने छ। त्यसो भएको हुनाले पनि कम्युनिस्ट पार्टीको मूलधार एमाले भएको हुनाले एमालेलाई कमजोर नबनाइकन नेपालमा कम्युनिस्ट आन्दोलन रक्षात्मक हुन सक्दैन, यसलाई चाहिँ कमजोर बनाउन सकिँदैन भन्ने कुरा त छँदैछ, मूल कुरा त यही हो। दोस्रो कुरा नेकपा एमाले अब नेपाल राष्ट्र यो त कम्युनिस्ट आन्दोलन विरोधीको कुरा भयो होइन, नेपाल विरोधी पनि छ नि त केही तत्त्वहरू, बाहिरी भित्री तत्त्वहरू। नेपालको चाहिँ अस्थिरता चाहने होइन, यहाँ चाहिँ तरलता चाहने, विकास नचाहने, यसलाई आफ्नो चाहिँ एउटा रणमैदान खेल मैदान बनाइराख्न खोज्ने, आफ्नो स्वार्थमा प्रयोग गरिराख्न खोज्ने केही ग्लोबल फोर्सेसहरू पनि त छँदैछ होइन। उनीहरूले नेपालमा स्थिरता भएको अथवा नेपालले चाहिँ विकास गरेको होइन, नेपालमा चाहिँ एउटा चाहिँ उचाइ लिएको है, राम्रो स्वास्थ्य शिक्षा भएको, रोजगारी यहीँ भएको कुरा, नेपाल चाहिँ धनी भएको, विकसित भएको हेर्न चाहेका छैनन्। किन भन्दा त्यसो गर्दा त विकसित राष्ट्रले, धनी राष्ट्रले त अरूका चाहिँ इन्ट्रेस्टहरूलाई पुरा गर्दैन नि त, कमजोर भएन, गरिब भएन त्यहाँ तर होइन अस्थिरता सिर्जना गरिराख्न सकिन्छ र आफ्नो चाहिँ हित अनुकूल उपयोग गरिरहन सकिन्छ भन्ने हुन्छ। त्यसैले त्यसका लागि नेकपा एमाले बाधक छ। किन भन्दा नेकपा एमाले एउटा सशक्त सङ्गठन भएको, राष्ट्रियताका पक्षमा, लोकतन्त्रका पक्षमा व्यवहारले, मुखले मात्र होइन व्यवहारले नै आफूलाई उभ्याउने, जनताको ठुलो समर्थन भएको, ठुलो सङ्गठन भएको पार्टी हो। यसलाई कमजोर नबनाइकन नेपाललाई कमजोर बनाउन सकिँदैन भन्ने छँदैछ। त्यो प्रहार त पहिलेदेखि छ नि त, त्यो बुझेकै कुरा हो। त्यसका बावजुद पनि 51 74मा म पहिलो पार्टी बन्यो, 79मा पनि त्यत्रो पाँच दलीय गठबन्धन हुँदा पनि दोस्रो पार्टी बन्यो होइन, 70मा पनि पहिलो नै बन्यो, 70मा पनि त्यत्रो ठुलो होइन दोस्रो ठुलो पार्टी बन्यो, 64मा त्यत्रो कमजोर भएको।
79को कुरा गरौँ, दोस्रो पार्टी बन्यो, समानुपातिकमा त पहिलो नै बन्यो।
त्यसैले प्रहार सबै बेला एमालेप्रति भएकै हो र यसपटक पनि एमालेका विरुद्धको प्रहार हो। एमालेको पार्टी र यसको नेतृत्वप्रतिको प्रहार यसमा दुई मतै छैन, आक्रमण प्रहार चौतर्फी भएकै छैन। तर त्यसका बावजुद पनि एमाले त उठेको इतिहास छ नि त, उठ्न सक्नु पर्थ्यो होइन, सक्दा पहिलो पार्टी हुनुपर्थ्यो, नभए दोस्रो पार्टी हुनुपर्थ्यो, दोस्रो पार्टी भयो भने सम्मानजनक रूपमा दोस्रो पार्टी हुनुपर्थ्यो।
पर्खनुहोस् न सर, 74मा
त कहीँ न कहीँ मैले तपाईँलाई भनेको त्यो मैले खालि दृष्टान्त दिएँ, त कहीँ न कहीँ हामीभित्र पनि कमी कमजोरी त रहे नि त, हामीभित्र कहीँ न कहीँ ल्याप्सेसहरू रहे, लुप होलहरू रहे होइन।
भनेको लुपहोल कहाँनिर भयो?
लुप होल जस्तो मलाई के लाग्छ भने
भनेको तपाईँहरू सुधारिएको एमाले नयाँ महाधिवेशनबाट आएर नयाँ नेतृत्व सहितको अब
मैले तिनवटा कतिपय सुन्नुहोस् न, कतिपय के हुनसक्छ भने कतिपय हाम्रो चाहिँ विश्लेषणमा अथवा हामीले लिएका नीतिहरूमा पनि हामीले एकचोटि छलफल गर्नुपर्छ होला होइन। के छलफल गर्नुपर्छ, एकचोटि समीक्षा हुँदैछ तलदेखि, एउटा त्यो लाग्छ। अर्को पार्टी सञ्चालनमा पनि कहीँ हामी चुक्यौँ कि भन्ने हुन्छ। र अर्को कुरा पार्टी कार्यकर्ता परिचालनमा अनि हाम्रो कार्यशैली र व्यवहारमा, बुझ्नुभयो नि, तिन चारवटा कुरा। एउटा हामीले लिएका नीतिहरू होइन, कार्यक्रमहरू,
मैले माने तपाईँले कार्यशैली र व्यवहार जुन भन्नुभयो नि, भनेको तपाईँहरू डाइरेक्ट बोल्न सक्नुहुन्न, यसरी बुझौँ न, पार्टी सञ्चालन एउटा पाटो
त्यति मात्र होइन, पार्टी सञ्चालन, कार्यकर्ता परिचालन होइन, हाम्रा कार्यशैली, हाम्रो व्यवहार र हामीले लिएका नीति कार्यक्रमहरूका बारेमा हामीले एकचोटि निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ तलदेखि माथिसम्म।
हुन्छ, गर्नुहुन्छ।
हुन्छ, किन हुँदैन, गर्छौँ।
अस्ति त 11औं महाधिवेशन गर्नुभयो।
तपाईँले इङ्गित गर्न खोजेको कुरा व्यक्तिमा गएर हुँदैन नि, व्यक्तिमा जाने कुरै भएन यो होइन। एमाले भने त एउटा होला जिम्मेवारीका हिसाबले अध्यक्षको बढी जिम्मेवारी होला, बढी अंश पर्ला जिम्मेवारीको भाग होला होइन। तर एमाले त सामूहिक नेतृत्वमा विश्वास गर्ने पार्टी हो नि त, त्यस कारण 301 जनाको केन्द्रीय कमिटी छ, पदाधिकारी हुन्छ, अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष 5 4 5 जना हुनुहुन्छ, तपाईँलाई थाहा छ, 7 8 9 जना त सचिव हुनुहुन्छ, महासचिव हुनुहुन्छ, 3 जना उपमहासचिव हुनुहुन्छ होइन। त्यसपछि 301 को केन्द्रीय कमिटी छ, यो सबै नेतृत्व हो नि त।
होइन, यो नेतृत्व मैले बुझेँ, तर जुन हार पछाडिको कारण एउटा टिकट वितरणको पनि हुनसक्छ, एउटा अन्तर्घात पनि हुनसक्छ, अर्को मौन विद्रोह हुन पनि सक्छ पार्टीभित्रको। यी तिनटालाई केलाउँदाखेरि
यो तपाईँले भनेको कुरा चाहिँ मैले अघि भनेको भित्र पर्छ क्या। पार्टीले लिएका नीति कार्यक्रम, पार्टी सञ्चालन प्रक्रिया, कार्यकर्ता परिचालन होइन, सबै यहाँभित्र पऱ्यो नि त त्यो। र हाम्रो कार्यशैली व्यवहार भनेपछि तपाईँले अलिकति त्यसलाई चाहिँ अलि मूर्त रूपमा भन्नु खोज्नुभयो, मैले त्यसलाई नीतिगत रूपमा भने, सैद्धान्तिक रूपमा भने, त्यो भित्रै पर्छ यो सबै कुरा।
अब यो विषय हारको विषयमा पर्खनुहोस् है।
यी सबै कुरामा हामी छलफल हुन्छ।
जेनजी विद्रोह पछिको अवस्थालाई आधार मानेर, पार्टीको नेतृत्व परिवर्तनको विषयलाई आधार मानेर मैले यो प्रश्न तपाईँलाई किन गर्दैछु भने, स्वीकार गर्ने र अस्वीकार गर्ने दुईटा शब्द, स्वीकार र अस्वीकार। पार्टी अहिले स्वीकारमा छ कि अस्वीकारमा छ? एउटा आन्दोलनको पक्ष, एउटा पार्टी नेतृत्वको पक्षमा।
यस्तो के, पहिलो कुरा त वर्तमान जनमतलाई स्वीकार गर्ने होइन, म तपाईँलाई ध्यानपूर्वक सुन्नुहोस् है त। वर्तमान जनमतलाई स्वीकार्ने होइन, वर्तमान जनमतलाई स्वीकार्ने भन्ने बित्तिकै हाम्रो हार स्वीकार्य हो नि त हामीले।
होइन। हाम्रो हार स्वीकार्ने बित्तिकै एमाले हार्नुपर्ने थियो कि थिएन त भन्दा एमाले त हार्नुपर्ने थिएन, होइन। एमाले त जित्नु पर्थ्यो, सक्दा बहुमत ल्याउनु पर्थ्यो, नभए पनि पहिलो पार्टी बन्नु पर्थ्यो। धेरै तल गयो भने दोस्रो पार्टी सम्मानजनक रूपमा त्यही हिजोको होइन हिसाबले 5-10 मत 10-15 सिटले तलमाथि गरेर दोस्रो पार्टी बन्नु पर्थ्यो। तर परिस्थिति कहाँ भइदियो त भन्दा अघि भने जस्तै निकै कमजोर परिस्थितिसहित तेस्रो पार्टी बन्यो, होइन। ताकि हाम्रो त वास्तवमा भन्यो भने अब हाम्रो सत्ता सञ्चालनमा कुनै पनि भूमिका हुँदैन, सरकार सञ्चालनमा, सत्ता सञ्चालनमा। त्यसरी हामी तेस्रो पार्टी बन्यौँ। त त्यो परिस्थिति निर्माण गर्ने कुराका सन्दर्भमा चाहिँ समीक्षा त गर्छौँ नि त, मैले भनिहालेँ त्यो स्वीकारेरै गर्ने हो, निर्ममै गर्छौँ।
निर्मम गर्छौँ, नीतिप्रति, नेतृत्वप्रति।
र समीक्षा कसरी, सुन्नुहोस् न, सबै कुरामा समीक्षा हुन्छ नि त। समीक्षा त तपाईँको चाहिँ एउटा कुरा मात्र हुँदैन नि त, बहुआयामिक समीक्षा हुन्छ।
मैले सक्नुहुन्छ भनेर प्रश्न गरेको छु कि।
त्यही त किन नसक्ने, तल छलफल भइराखेको छ। वडा जस्तो तपाईँको मत है, भोट है, 28 लाख मत थियो हिजो 79मा, 3 वर्षमै 14 लाखमा झऱ्यो। मतदाता बढाएको छ, भोट पनि बढाएको छ, 1 करोड 5-7 लाख कति मत खस्या छ, होइन, खस्या छ। तर हाम्रो अपेक्षा चाहिँ 28 लाखभन्दा पनि बढी मत आउला भन्ने थियो, घटेर 14 लाखमा पुगेको छ, होइन।
30।
त यो सामान्य अवस्था त होइन नि त नेकपा एमालेको जीवनमा, होइन, सामान्य अवस्था होइन। त्यस कारण यसको हामी निर्मम समीक्षा गर्छौँ। समीक्षा कसरी गर्छौँ त भन्दा तल मत छ तपाईँको, त्यो मतपेटिकामा हाल्ने कुरा त त्यहाँका मतदाताहरूसँग सम्पर्कमा त हाम्रो वडा कमिटीका मान्छेहरू छन् नि त, के हो नि त त्यहाँ खट्या त। त्यसपछि पालिका कमिटीका मान्छे, जिल्ला कमिटीका मान्छेहरू त्यहाँ छन् नि त। त्यस कारण हामी वडा कमिटीको समीक्षा माग्छौँ, होइन। त्यसपछि हाम्रो पालिका कमिटीले त्यसको समीक्षा, त्यसलाई त्यो रिपोर्टलाई थप समीक्षा गरेर थप चाहिँ आफ्नो रायसहित माथि पठाउँछ, जिल्ला कमिटीले गर्छ, जिल्ला कमिटीले प्रदेशमा पठाउँछ, प्रदेशले केन्द्रमा पठाएर केन्द्रबाट एउटा तल तलको आएको रिपोर्टको आधारमा एउटा निष्कर्ष हुन्छ, निकाल्छ, होइन। त्यसरी हामी समीक्षा गर्छौँ र एउटा निष्कर्षमा पुग्छौँ। त्यो निष्कर्षले जे भन्छ हामी त्यसैमा टेकेर अगाडि बढ्छौँ, है। एक अर्को कुरा के हो भने यस्तो हुन्छ कहिलेकाहीँ अब चाहिँ पराजय भएका बेलामा, होइन, चाहिँ मान्छे कमजोर भएको बेलामा, लडेका बेलामा मान्छे आत्तिन्छ, रन्थनिन्छ, होइन, के गरौँ कसो गरौँ हुन्छ, त्यस्तो हुन्छ, हुनसक्छ मान्छेहरूलाई।
कमजोर भएका बेलामा भन्नुहोस् न।
कतिपय एमालेका साथीहरूलाई पनि त्यस्तो होला। तर एमाले चाहिँ त्यस्तो पार्टी होइन। एमाले एउटा क्रान्तिकारी पार्टी, अविरल बगिरहने पार्टी, एउटा चाहिँ डेस्टिनेसन भएको, होइन, स्पष्ट डेस्टिनेसन भएको, एउटा स्पष्ट कार्यदिशा, एउटा चाहिँ लक्ष्य उद्देश्य भएको पार्टी, ठुलो कार्यकर्ता पङ्क्ति भएको पार्टी भएको हुनाले यसले सबै खालका चाहिँ आरोह अवरोहहरू चाहिँ क्रस गरेर पार गरेर यहाँ आएको। जस्तो हारका पनि होइन अनुभव छन् हामीलाई, जितका पनि अनुभव छन् नि त। भएको हुनाले हामी चाहिँ अब दुःखमा एकदम आत्तिने र अलिकति चाहिँ भएर उत्साहित हुने, मात्तिने, त्यसो गर्नु हुँदैन। र यस्तो बेलामा हामी पहिला टक्क लडेका छौँ, टक्क धुलो उड्ने र धुलो टक्राउने, एकछिन कुल भएर सोच्ने र त्यसपछि एउटा वस्तुनिष्ठ समीक्षा गरेर अगाडि बढ्ने कुरा नै अहिलेका लागि सबभन्दा राम्रो कुरा हो। त्यस कारण उठे जवाब फर्काउने कुरा एकदम नतिर तैँले यसो गरी उसो गरी एकले अर्कालाई चाहिँ दोषारोपण गरेर एउटा मान्छेलाई आरोप लाएर, कुनै एउटा व्यक्ति विशेषलाई आरोप लाएर अगाडि बढ्नुभन्दा हामीले सबैले आफ्ना कमजोरीहरू स्वीकार्ने। सबैले कमजोरी त सबैबाट भएका छन् नि त, होइन। जस्तै तपाईँको मैले बझाङमा जितेँ, हामीले विजय प्राप्त गऱ्यौँ भने त एमाले त त्यहाँ चाहिँ कमी कमजोरी छैन नि त, छन् होला नि त केही न केही, त्यहाँ पनि त समीक्षा गर्नु पऱ्यो नि त। त्यस कारण विजय भएका ठाउँमा पनि कमी कमजोरी छन्, हारे होइन पराजय भएका ठाउँमा पनि कमी कमजोरी भएका छन्, होइन। एउटा अर्को कुरा जस्तो तपाईँको चाहिँ मलाई के विश्वास छ भने टिकट लिँदाखेरि जति उम्मेदवारहरूले टिकट ल्याएछन् नि, होइन, त लगिदिए भनेर पार्टीले जबरजस्ती भिडाएको होइन नि।
त्यही भएर त मैले जोडेको नि त।
165 जना उम्मेदवारहरूलाई पार्टीले प्लिज त टिकट लगिदिए, हाम्रो तर्फबाट लडिदिए भनेर हात जोडेर टिकट दिएको होइन। सबैले लडेर म चुनाव जित्छु भनेर पार्टीले केही गरेर मलाई टिकट दिए पुग्छ, म तल चुनाव जितेर आउँछु भनेर त्यो कमिटमेन्ट गरेर टिकट ल्याएको छ नि मान्छेले। मैले पनि त्यसरी ल्याएँ, सबैले त्यसरी ल्यायो,
तपाईँको सङ्घर्ष त थाहा छ मलाई।
होइन, अरू सबैले पनि त्यसरी नै ल्यायो। म चुनाव जित्छु, होइन, हार्छु भनेर कसैले टिकट ल्याएन, होइन। जस्तो तपाईँले भन्नुभयो नि जेनजी विद्रोहको कुरा गर्नु, सारा कुरा गर्नुभयो, अध्यक्षप्रति तपाईँले इङ्गित गर्न खोज्नुभयो, होइन। जेनजी विद्रोहको बारेमा त सबैलाई थाहा थियो नि त, होइन त, त्यो बेलाको त्यो मुभमेन्टका बारेमा, त्यो खालको चाहिँ बेलाको बारेमा सबैलाई थाहा थियो। टिकट त अस्ति माघको चाहिँ 1-2 गते 2-3 गतेर बाँड्या हो, होइन, फागुन 21 गते चुनाव हुँदै थियो। त सबै तपाईँलाई थाहा छ, एउटा जिल्लाबाट कोही नाम नआएको चार कम्ती 5 जना 7 जना 10 जनाको नामसम्म एउटा क्षेत्रबाट आएको थियो, सबै चुनाव लड्नका लागि सिफारिस गरेका थिए।
सिफारिस त कति थियो कति थियो?
त्यस्तो अवस्थामा उहाँहरूले जिम्मेवारी लिने कि नलिने? म जित्छु भनेर टिकट लिने नजित्ने, त्यति पनि अनुमान गर्न सकेको रहन्छ भनेपछि जनता बिच त जाँदै गएका रहन्छ नि त उनीहरू।
पार्टीको अध्यक्षले अथवा पार्टीको नेतृत्वले, जो कोही महासचिवले अथवा उपाध्यक्षले, पार्टीको चाहिँ माथिल्लो कमिटीमा र केन्द्रीय कमिटीमा रहेका कोही मान्छेले तल कोही मान्छेलाई होइन भोट नहाल त भनेको छैन होला एमालेमा, एमाले भोटै माग्यो होला होइन, सबै चाहिँ चुनाव लडेका छन्, आफ्नो क्षेत्रमा व्यस्त हुनै पर्यो सबै। त टिकट लिने मान्छेहरू पनि त जिम्मेवार छन्। त्यस कारण मैले भन्नु खोजेको कुरा के भने सबै जिम्मेवार छौँ आफ्नो ठाउँमा। अलिकति जिम्मेवारीको भारी चाहिँ अंश चाहिँ कार्यकारी जिम्मेवारी भएको चाहिँ व्यक्तिलाई बढी पर्ला होइन, अलिकति कार्यकारी जिम्मेवारी नभएको मान्छेलाई कम पर्ला।
नेतृत्वको हिसाबले।
त्यस कारण सामूहिक नेतृत्व भएको हुनाले सबैको चाहिँ नि टाउकोमा यो जिम्मेवारी आइलाग्छ। हामी समीक्षा गर्छौँ र कसको अंशमा कति पर्छ त्यो सबैले जिम्मेवारी लिनुपर्छ भन्ने लाग्छ मलाई।
अब तपाईहरूले यो भन्दै गर्दा तपाईँको नेतृत्वले भदौ 23-24 बारे एमाले माथिको प्रहार हमलाको प्रतिवादमा ध्यान पुगेन, प्रतिवेदन सार्वजनिक भयो, अब एमाले आफैले सञ्जाल अत्याधिक प्रयोग अनि प्रतिवाद गर्नुपर्छ भनेर भन्नुभएको छ। यसको अर्थ के हो? के भन्न खोज्या हो एमाले र नेतृत्वले तपाईँहरूलाई के निर्देशन दिन खोज्या हो?
यस्तो हुन्छ कि नारायण, अब अहिले हामीले चुनाव हारेका छौँ होइन, चुनाव हारेका छौँ। कहिलेकाहीँ अब दुईवटा मान्छेका बिचमा लडाइँ भयो होइन, मुक्कामुक्की भयो, कुस्ती खेल्छ होइन, अर्को मान्छे एउटा मान्छे पछारिन्छ होइन त्यहाँनिर, अनि एउटा मान्छेले चाहिँ पछार्छ। त्यो पछारिने पछारिने मान्छेको मनोविज्ञान र त्यतिखेरको शैली अभिव्यक्तिहरू फरक हुन्छ नि त होइन। त्यो दुइटैको अतिवादी हुन्छन् क्या त्यहाँनिर त्यो बेलामा
दुई पक्ष नै अतिवादी हुन्छ हैन?
होइन। कुरो पनि त्यो पछार्ने मान्छे पनि अति ए मैले संसार जित्ने के के नभयो, अब कहिल्यै म चाहिँ हार्नु पर्दैन होइन, म चाहिँ संसारको सबभन्दा बलवान भन्ने पर्छ। हेर्नुहोस् त्यो खालको दम्भ घमण्ड अहङ्कार होइन हुन्छ है। र म सारा बलियो भएको हुनाले मैले सारा एक्लै गरेँ त्यस्तो खालको हुन्छ। त्यो पछारिने मान्छेलाई पनि अब रन्थन्या हुन्छ होइन, अत्तालिएको हुन्छ, एकदम चाहिँ चोट लागेको हुन्छ, पीडा भएको हुन्छ होइन, दुखिया हुन्छ। त्यस्तो बेलामा उसको सोचाइ उसको मनोविज्ञान पनि फरक हुन्छ, आत्तिएको एकदम रन्थनिएको त्यो चाहिँ त्यो भावबाट आउँछ र कहिलेकाहीँ अलिकति आक्रोशित हुन्छ अनि आवेगमा आउँछ होइन। त्यसो हुन्छ हुने त हो नि।
भनेको
अहिले एमाले, मैले यति भने नि, एमाले अहिले पछारिएको छ है। हाम्रो पार्टी पछारिएको हुनाले कतिपय मान्छे, अब यो पार्टी त एउटा दुईवटा मान्छे मात्र होइन नि त होइन, यो पार्टीमा अहिले पनि लाखौँ कार्यकर्ता छन्, 6 लाखभन्दा बढी त सदस्य कायमै छ नि त, त्यो घट्या छैन। तपाईँले यो बिचमा तपाईँले हेर्नु नि मत मात्रै परिवर्तन गरे भने पार्टी परिवर्तन गरेको छैन नि, एमाले छँदैछ होइन, एमाले नै छन् क्या होइन, छँदैछन्।
ए गरेको छैन, अहिलेसम्म गरेको छैन।
त कतिपय मान्छेले त्यो खालको चाहिँ नि आक्रोश आवेश उत्तेजनामा आएर रन्थनिएर होइन त्यो खालका चाहिँ नि हुन सक्छन्। अब नेतृत्व पनि, अब नेतृत्वका हिसाबले हाम्रो पार्टीको अध्यक्ष अस्तिसम्म शोकमा हुनुहुन्थ्यो होइन, एउटा पितृ शोकमा हुनुहुन्थ्यो। अब हिजोबाट सार्वजनिक कार्यक्रममा आउन थाल्नु भएको छ, बिस्तारै छलफल होला पार्टीमा होइन, धेरै मान्छेसँग कुराकानी होला। अब अस्तिसम्म त पोलिटिकल कुराकानी पनि हुन पाएन नि त होइन, पोलिटिकल कुराकानी पनि हुन पाएन, पार्टीका कुरा पनि हुन पाएन, केही पनि भएन। त्यसैले अब मैले फेरि नि फेरि कुल भएर टक्क लडिएको छ, पछारिएका छौँ हामी, सिद्धिएका होइनौँ क्या।
पछारिएको हो, हातखुट्टा भाँचिएको हो र?
एक्ज्याक्टली होइन, त्यो पनि छैन, पछारिएका मात्रै छौँ हामी पछारिएका मात्रै छौँ।
भाँचिया छैन? ए ए ए
कहीँ अलिकति चोट लागेको हुनसक्छ, त्यो सामान्य ट्रिटमेन्टले ठिक हुन्छ।
टाउको दिमागमै लागेको छ कि चोट?
छैन छैन, दिमागमा छैन, हातखुट्टामा कहीँ यसो शरीरका कुनै अङ्गमा अलिकति चोट लागेको हुनसक्छ होइन, त्यो ट्रिटमेन्ट हुन्छ। टक्क उठ्छौँ, उठेर धुलो टकटक्याउँछौँ, सोध्छौँ कहाँ कहाँ चोट लागेको छ हेर्नु पऱ्यो, अस्पताल लैजान्छौँ होइन, त्यो ट्रिटमेन्ट गर्छौँ।
ए भनेको अहिले भनेको घङरङ्गै पछारिएर यी भन्ने भए जस्तो भएको हो।
त्यसपछि आराम गर्छौँ, आराम गरेपछि जब फ्रेस भएर रिएनर्जाइज हुन्छ नि, अनि त्यसपछि गति दिन फेरि सुरु गरिहाल्छ। किन चिन्ता गर्नुहुन्छ?
तर यस्ता अभिव्यक्तिले त्यो उठ्ने मौका दिन्छ र
के अभिव्यक्ति छ भने कतिपयका स्वभाव शैलीहरू पनि हुन्छन् नि। अब पार्टी अध्यक्षको स्वभाव शैली त्यस्तै छ त के गर्नुहुन्छ उहाँले? स्पष्ट आफूलाई लागेको कुरा, आफूले चाहिँ बुझेको कुरा, आफूले देखेको कुरा, अब तितो कहिलेकाहीँ कस्तो हुन्छ, तितो सत्य हुन्छ नि, तितो अब सत्य हुन्छ होइन, तर नमिठो हुन्छ मान्छेलाई, सत्य तितो हुन्छ तर नमिठो हुन्छ, मान्छेलाई तत्काल नमिठो लाग्छ, तर त्यो दीर्घकालीनमा गएर त्यो स्थापित हुन्छ।
भनेको त्यसले तपाईँहरूलाई अप्ठ्यारो हुँदैन? प्रतिवेदनको सवालमा एमाले पङ्क्ति बोल्न तयार भएन, सत्य कुरा बोल्न डराए, एमाले पङ्क्ति नै डरायो र भ्रमको खण्डन गर्न तयार नहुने र एक आधले मात्रै खण्डन गर्ने जुन एमाले भित्र देखियो, हारको कारण त्यही भयो भनेर उहाँ भन्नुहुन्छ। वास्तविकता हो सर?
त्यसो त भन्नु भएन, हामी त्यहीँ थियौँ, तर सत्य कुरा चाहिँ त्यो हो। फेरि एमाले भित्र चाहिँ एमालेलाई युनिफाइड भएर चाहिँ पार्टी र नीतिको रक्षा गर्ने कुरा होइन, पार्टीको पक्षमा उभिने कुरा कस्तो भयो भने त्यो अध्यक्षले सही भन्नुभएको छ।
पार्टी अध्यक्षको वरिपरि चाहिँ गरै देवत्वकरण गर्ने होइन, एकदम अध्यक्षको अथवा नेतृत्वको अथवा महासचिवको अथवा चाहिँ उपाध्यक्षको जो हो नेतृत्वको एकदम खास मान्छे बन्न खोज्ने, विश्वास आर्जन गर्न खोज्ने र व्यक्तिगत अवसर लिन खोज्ने, तर बाहिर पार्टीका पक्षमा, पार्टीको नीति कार्यक्रमका पक्षमा, पार्टीको नेतृत्वको पक्षमा होइन, पार्टीले लिएका चाहिँ गरेका लिएका अडान र गरेका कामहरूका विषयमा एक शब्द पनि नबोल्ने त्यो प्रवृत्ति त बढेको हो एमाले त।
अडानका विषयमा
त्यही त भने यी खालका चाहिँ प्रवृत्तिहरू रहे हारका पछाडिको कारण।
भनेको यो बाहिरी तत्त्व यो भन्दा पनि आन्तरिक कारणले गर्दा नै एमाले पराजय भयो।
जस्तो तपाईँ चाहिँ पार्टीको एउटा नेता हुनुहुन्छ होइन, तपाईँका कोही मान्छे आउँछ भने उसले त त्यहाँ चाहिँ नि राष्ट्रपाले के गर्छ, उसले राष्ट्रपासँग लड्ने कुरा, कङ्ग्रेससँग लड्ने कुरा, कम्युनिस्ट पार्टीसँग लड्ने कुरा गर्दैन क्या। आफ्नै चाहिँ सहयात्री कसरी खुइल्याउने, कसरी उसलाई चाहिँ नि नराम्रो देखाएर आफू उसको खुट्टा काटेर आफू चाहिँ नेतृत्वको आँखामा राम्रो, नेतृत्वको आँखामा राम्रो बन्ने।
माथि जाने,
सबै नेता कार्यकर्ताहरूको चाहिँ एउटै प्रयास, नेताहरूको एउटै कोसिस के भइरह्यो भने नेतृत्वको आँखामा आफू कसरी राम्रो बन्ने, त्यसका लागि एकदम कस्मेटिक कुरा गर्ने, फ्रड गर्ने कुरा गर्ने होइन।
अगाडि देखिराख्नु पर्यो।
अनि जो तल राम्रो गरिरहेको छ नि, राम्रो जो तल, म त्यही भएर मैले कार्यशैली व्यवहार भने नि, जो तल राम्रो गरिरहेको छ, पार्टीको पक्षमा लडिरहेको छ, जनताको जनमत होइन बटुलिरहेको छ, जनताको विश्वास आर्जन गरिरहेको छ, ऊ त नेता कहाँ कम आउँछ, नेता कहाँ कम आउँछ नि त, नेतृत्वको वरिपरि कम हुन्छ, किन ऊ जनतासँग छ, उसलाई के विश्वास हुन्छ, म जनतासँग छु, पार्टीको काम गरिरहेको छु, नेतृत्वले बुझिरहेको होला नि भन्ने हुन्छ।
तर बुझ्दैन।
तर नेतृत्वलाई यहाँ यस्तो खालको अवसरवादीले यस्तो ढाकिदिएको हुन्छ कि होइन, त्यो काम गर्ने मान्छेलाई सबभन्दा नराम्रो, पार्टी विरोधी, सबभन्दा नेतृत्व विरोधी बनाएर चाहिँ बनाइदिइराखेको हुन्छ। अनि के गर्छ, त्यो पार्टीको पक्षमा बोल्थ्यो यहाँ नेतृत्व होइन ले अब यो पार्टी भन्ने भइसक्यो, यो पार्टी विरोधी हो कि नेतृत्व विरोधी भन्ने भइसक्यो, उसलाई पनि खिन्न, यो आफू बोल्दै बोल्दैन, यो आफूलाई नेतृत्वलाई ढाकिया छ पुरै, त्यो चाहिँ त्यो कुखुराले चल्न ढाकिया छ, नेतृत्वलाई ढाकिया छ, हेर्नुहोस् बाहिर केही निस्किनै दिएको छैन।
भनेको एमालेमा त्यही देखियो होइन त।
एकदम एकदम यो त प्रवृत्ति त तपाईँको चाहिँ देखि नसकेर यो सही नसक्नु छ नि एमाले। यो प्रवृत्ति सबभन्दा बाधक र सबभन्दा काल हो एमाले,
यो प्रवृत्ति मैले झापा क्षेत्र नम्बर 5 मा केपी ओलीसँगै बस्दाखेरि मैले देखेको। तपाईँले एकदम क्लियर कुरा गर्नुभयो।
त्यो हो नै किन
वास्तविकता नेताहरूले त्यसो भए
मैले होइन, यो त अध्यक्षले भन्नुभयो नि त,
होइन, अध्यक्षले त्यसरी बोल्नु भएन, पक्का त्यही हो भनेको चेत खुलेछ अब अध्यक्षज्यूलाई,
अध्यक्षले भने पनि यही हो, भन्नु खोजे पनि यही त हो नि, अध्यक्षले भन्नु खोजे पनि त्यही हो नि त।
चेत खुलेको रहेछ त्यसो भए, त्यो मान्नुभयो तपाईँले?
बाहिर पार्टीका पक्षमा नबोल्ने, बाहिर पार्टीका पक्षमा नबोल्ने, पार्टी नेतृत्वका पक्षमा नबोल्ने, वरिपरि आउने होइन, मैले भने सारा भने त्यही सबै ठिक छ भन्ने, गलत रिपोर्टिङ गर्ने, चाकडी गर्ने, अनि तल चाहिँ पार्टीका पक्षमा काम गरेका मान्छेहरूलाई कत्लेआम गर्न गरी एकदम नराम्रो छ भन्ने त्यो खालको चाहिँ भयो नि त।
सबै कुरा ठिक छ भन्ने, टिकट दिनलाई कन्जुसाइ गर्ने, तिनैको कुरा सुन्ने, अब त्यो हुँदैन त्यसो भए पार्टीमा।
अब त्यो रिफर्म गर्नुपर्छ हामीले। अब त्यो शैली, त्यो व्यवहार, त्यो चाहिँ तरिका, त्यस्ता मान्छेहरू पहिचान गरेर,
भनेको त्यो रियलाइजेसन तपाईँहरूलाई भन्दै गर्दाखेरि त्यो रियलाइजेसन देखियो है अध्यक्षमा। त्यसो
त्यस्ता मान्छेहरू पहिचान गरेर त्यस्तो प्रवृत्ति पहिचान गर्नुपर्छ। त्यो त नेतृत्वले अब त्यही त। अनि चाहिँ समीक्षा गर्ने भने के हो, त्यही त होला नि।
भए पक्का समीक्षा हुन्छ है त, निर्मम समीक्षा हुन्छ।
हुन्छ, निर्मम समीक्षा त गर्ने। पार्टी अगाडि बढ्दै बढ्दैन नि समीक्षा नगरिकन कसरी हुन्छ आन्दोलन? तपाईँले मैले भने नि पार्टीको कुरा मात्रै छैन, यहाँ कम्युनिस्ट आन्दोलनलाई नै तहसनहस बनाउने, पश्चिम बङ्गाल बनाउने भन्ने जुन षड्यन्त्र छ नि, त्यहाँ पुग्दैछ परिस्थिति। अनि हामी चाहिँ हाम्रो उद्देश्य चाहिँ नेकपा एमालेलाई नेपालको होइन कम्युनिस्ट आन्दोलनको मूल प्रवाह, नेपालको प्रमुख राष्ट्र चाहिँ निर्णायक शक्ति बनाउने र दुई तिहाई ल्याउने र चाहिँ एउटा समाजवादतिर चाहिँ देशलाई लैजाने होइन, राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतिर लैजाने भन्ने हामी सपना देख्ने, उद्देश्य राख्ने, त्यो खालको लक्ष्य राखेर हामी क्रियाशील हुने। अनि चाहिँ धरातलीय अवस्था चाहिँ के हुने त भन्दा पार्टी त्यस्तो त्यो पनि कमजोर अवस्थामा हुने होइन। जब अहिले हाम्रो वर्ग सङ्घर्षको मुख्य मोर्चा नै, मुख्य चाहिँ लडाइँको सङ्घर्ष गर्ने मुख्य चाहिँ क्षेत्र नै संसदीय मोर्चा भइसकेपछि त्यहाँ हामी कमजोर भएर त हाम्रो चाहिँ वर्ग सङ्घर्षको लडाइँ हामीले चाहिँ जित्नेवाला छैन नि त।
जितिनेवाला त छैन।
त्यसैले हाम्रो संसदीय मोर्चाको लडाइँलाई प्रभावकारी बनाउनका निमित्त पनि हामीले चाहिँ पहिलो पार्टी बन्नका निमित्त पनि होइन, र कम्युनिस्ट आन्दोलनको रक्षा गर्नका निमित्त पनि पार्टीलाई त एकदम व्यापक चाहिँ सुधार त ल्याउनुपर्छ नि कहीँ न कहीँ।
त्यो सुधार भनेको रूपान्तरणमा हुन्छ कि
सबै कुरामा
रूपान्तरण व्यक्ति
सबै रूपान्तरण हुन्छ, कार्यशैली रूपान्तरण हुन्छन्, व्यवहार रूपान्तरण हुन्छ, व्यवहार रूपान्तरण हुन्छ, तपाईँको चाहिँ कतिपय नीतिगत कुराहरूमा रूपान्तरण गर्नु पर्ला, नेतृत्व पनि रूपान्तरण होला, सबै होला नि त।
व्यक्ति रूपान्तरण हुन्छ, व्यक्ति रूपान्तरण हुन्छ। ओहो, भनेको भर्खरै महाधिवेशन सकाउनु भएको छ, सक्नुहुन्छ र भन्न खोजेको।
परिवर्तन र रूपान्तरण फरक कुरा हो नि। तपाईँ पनि त रूपान्तरण हुनु पऱ्यो, म रूपान्तरण हुनु परेन। मैले अहिले जितेँ बझाङमा होइन भन्दा म सबै ठिक छु भनेर हुन्छ, म त एमाले पार्टीको पनि त एउटा हिस्सा हो नि त होइन र।
हो।
अनि मैले पनि त काहीँ न काहीँ केही न केही कुरामा रूपान्तरण हुनु पर्ला नि त, पर्दैन? म ट्रान्सफर्म हुनु पर्दैन? मैले आफूमा केही न केही परिवर्तन ल्याउनु पर्दैन? परिवर्तन गर्नु भनेको पद मात्रै परिवर्तन गर्ने कुरा होइन नि।
जस्तै तपाईँ मान्नु नि त, ल अहिले अध्यक्ष हुनुहुन्छ केपी ओली होइन, उहाँले चाहिँ छोड्नुभयो, के एमाले छोड्ने हो त? उहाँले पद पो छोड्ने होला त, एमाले रैन्जोलसम्मको त। अब एमालेको जुन अहिलेको कार्यशैली छ, मैले भने अहिलेका जुन तौर तरिका छन्, जुन सोचाइ छ, जुन बुझाइ छ, त्यसलाई नै रूपान्तरण गर्नु, होइन, रूपान्तरण गरेर अपडेट भएर अगाडि बढ्नु पर्यो।
यसलाई चाहिँ परिवर्तन गरौँ, रूपान्तरण गरौँ। ओके, त्यसो भए अर्को पाटो छ सर। अहिले विषय नयाँ सरकार करिब करिब 2/3 सरकार छ। यो सरकारले शपथ पनि लिइसकेको छ, मन्त्रीहरू पनि बनिसकेका छन्, यसरी बुझौँ। अब जुन धरातल बेसबाट यो आयो, यो तपाईँ जुन मत आयो र यसको एउटा प्रतिवेदन सरकारले सार्वजनिक त गरेको छैन, सञ्चार माध्यममा आयो र त्यसबारेमा विभिन्न खालका टीका टिप्पणी भइराखेका छ। तपाईँको अध्यक्ष पनि त्यसमा खरो रूपमा उत्रिनु भएको छ। यो प्रतिवेदन यदि यो सरकारले कार्यान्वयन गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
हामीले के गर्ने के नगर्ने भन्ने कुरा भन्दा पनि पहिलो कुरा यो गौरीबहादुर कार्की नेतृत्वको जुन आयोग बनेको छ, यो आयोग आफैमाथि प्रश्न छन्, यसको गठनमा होइन, यसको उद्देश्यमा, यसको नियतमा होइन। पहिलो कुरा त यसलाई भदौ 23-24 गतेको घटनाको छानबिन गर्न बनाइदिएको म्यान्डेट हो जस्तो लाग्छ। यसले समग्र राज्य प्रणालीकै होइन पुरै चाहिँ नि बारेमा सबै जिम्मा देशै चलाउने जिम्मा हो जसरी गर्न प्रतिवेदन आएको छ भन्ने छ। अर्को कुरा त्यो कार्की आयोग गठन गर्नुभन्दा अगाडि गौरीबहादुर कार्कीका स्टेटसहरू, ट्विटहरू, फेसबुक स्टाटसहरू हेर्ने हो भने उहाँमा निष्पक्षता छैन, स्पष्टता छैन होइन, देश र लोकतन्त्रप्रति होइन, राष्ट्रियताप्रति अथवा चाहिँ एक खालको संयमता, त्यो खालको प्रतिबद्धता छैन भन्ने कुरा देखिन्छ।
23 र 24 का स्टाटसहरू।
र उहाँमा प्रतिशोध छ, पूर्वाग्रह छ एकदम। उहाँ जुन हिजो अब त्यो न्यायको आँखा छैन उहाँ भन्ने देखिन्छ। त्यस कारण उहाँ आफैमा विवादित हुनुहुन्छ। आफैमा विवादित मान्छेले ल्याएको प्रतिवेदन कति निष्पक्ष होला, कति चाहिँ नि स्वीकार्य होला, त्यो दोस्रो ठाउँमा छँदैछ। तर त्यसका बावजुद पनि अब सत्य तथ्यमा आधारित, पूर्वाग्रह रहित, प्रतिशोध नसाध्ने गरी साँच्चीकै भ्रष्टाचारको अन्त्य गर्ने होइन, शान्ति सुव्यवस्था कायम गर्ने, सामाजिक न्याय स्थापना गर्ने उद्देश्यका साथ गरिएका कामहरूमा त सहयोग गर्ने, मैले अघि पनि भने नि त, सहयोग नै गर्ने हो नि, गरौँ न त, गरौँ न त, गरौँ न त।
कार्यान्वयन गर्यो। 23 गतिको घटनामा तपाईँको नेतृत्वलाई दोषी ठहराएर कारवाही गर्न खोज्यो, के गर्नुहुन्छ भन्न खोज्या?
त्यसमा चाहिँ रविजी दोषी छैनन्? 24 गते जेल तोडेर हिँड्न पाइन्छ होइन?
मैले 23 गतिको कुरा गरेको छु।
23 र 24 जुनसुकै हो ल, रविजीलाई पनि कारवाही गर्छ भने गरौँ न त, ठिकै छ नि त। बालेनका चाहिँ दोषी छैनन्? मान्छेलाई उचाल्न पाइन्छ, मार्न स्कुल ड्रेसमा पठाउन पाइन्छ आन्दोलनमा? के भन्नुभएको छ भने मैले आएको आन्दोलन चाहिँ मैले गर भने हो, के अरे पछि के अरे नारा जुलुस चाहिँ गर भने आन्दोलन, त्यस्तो पनि कुरा हुन्छ। ठिक छ नि त, निष्पक्ष गरौँ त भने नि त मैले, जो जो आँखा चिम्लौँ होइन, आँखा चिम्लेर जो जो पर्छन् र रवि परे पनि, बालेन परे पनि, केपी ओली परे पनि होइन, ऐन मगर परे पनि, जो जो परे पनि हुन्छ गर्छौँ भन्नुहुन्छ नि, ठिकै छ। तर राजनीतिक पूर्वाग्रह राखेर प्रतिशोध साध्ने हिसाबले ठिक पार्छ भने त्यसको प्रतिवाद हुन्छ, त्यो चाहिँ लडाइँ हुन्छ, मुठभेडतिर जान्छ, मुलुक जान्छ।
मुठभेडतिर जान्छ, सक्नुहुन्छ?
ल हेर,
विश्वास गर्छन् जनताले, आउँछन्?
हेर्दै जानु न, त्यसै प्रतिशोध साध्न पाइन्छ? एमाले चाहिँ के हातमा दही जमाएर बसेको छ? 6 लाख सदस्य अझै छँदैन त, 14 लाख मत पाएको छ त होइन। काठमाडौँमा त्यत्रो वितरण गर्दा 20,000 भए पुग्यो होइन मान्छे, 14 लाख मत ल्याएको छ त अझ एमाले। लोकतन्त्रमाथि प्रहार हुन्छ, प्रतिशोध साधिन्छ यहाँ कोही एउटा नागरिकमाथि, एउटा पार्टीमाथि, पोलिटिकल पार्टीमाथि, जुन उसको संवैधानिक अधिकार हो, राजनीतिक अधिकार हो, मौलिक अधिकार हो, राजनीति गर्न पाउने, संगठन गर्न पाउने, त्यसमाथि प्रहार हुन्छ, निरङ्कुशता स्वेच्छाचारिता लादिन्छ, राज्य आतङ्क मचाइन्छ भने एमाले मात्र हुन्छ र लोकतन्त्र पक्षका पक्षधरहरू होइन, न्यायका पक्षधरहरू, संविधानका पक्षधरहरू एक ठाउँ उभिन्छन् नि सबै, लाखौँ जनता, लाखौँ जाने मान्छेहरू एक ठाउँमा आउँछन् नि। त्यसैले त्यस्तो चाहिँ नि दुस्साहस पनि कसैले सोच्नुहुन्छ दुनियाँमा भने त्यही त मैले त्यो दम्ब घमण्डबाट चाहिँ उक्ले माथि माथि आउनुपर्छ क्या, पर आउनुपर्छ सरकार।
भनेको यो सरकारको अबको कार्यशैलीलाई तपाईँहरूले न आशंका, सपोर्ट कि विरोध,
तिनटै अहिलेलाई चाहिँ समर्थन र आशंका भनौँ न, विरोध नभनौँ, आशंकासहितको समर्थन।
समर्थन र आशंका, यो प्रतिवेदन कार्यान्वयन होला त त्यसो भए?
कि सार्वजनिकै हुँदैन, यो बाहिर मात्रै आयो, केही पनि हुँदैन?
त्यो प्रतिवेदन चाहिँ अक्षरशः कार्यान्वयन भयो भने त सबभन्दा बढी यो सुदन गुरुङ भन्नेहरू होइन, बालेन भन्नेहरू, रवि भन्नेहरू, ती को छन् नि चाहिँ अब धेरै धेरै चटकीहरू, अभियन्ताका नाममा हिजो चाहिँ वितरणा मचाएकोहरू, अब चाहिँ कसैले जाउँ रविलाई चाहिँ जेल तोड्न जाउँ भनेको छ, पठाउँ भनेको छ, कसैले हामी पुगिसकेका छौँ भनेको छ, देख्नुभयो होला त होइन। सबभन्दा बढी त ती पर्छन् त कारवाहीमा।
भनेको पर्यो भने सबैलाई कारवाही गरौँ, आँखा चिम्मै गरेर कारवाही गरौँ।
एक्ज्याक्टली गर्नु पर्यो, जसको कमी कमजोरी छ, कमी कमजोरी छन् भने होइन। एक अर्को कुरा, केपी ओलीले त्यो बेला चाहिँ के साँच्चीकै तपाईँको चाहिँ गोली हान्नका लागि, विद्यार्थीलाई मार्नका लागि चाहिँ आदेश दिएको भन्ने कुरा प्रमाणित गर्न सक्छन्, ल्याउँछन् त्यो तथ्यसहित? त्यस्तो लाग्छ तपाईँलाई?
तर जिम्मेवारीका मान्छेहरूले के भने जिम्मेवारीका हिसाबले गलत भयो, ए ल ठिकै छ गल्ती भयो भन्ने पनि नभनेर
प्रधानमन्त्रीले त्यो दिन मिल्छ? जिम्मेवारीको हिसाबले उहाँले नैतिकता हिसाबले राजीनामा दिनुभयो त दोस्रो दिन उहाँले दिनुभएन पहिले।
आमाको कोख सबै रित्तिया छन् र सम्मको कुरा गर्नुहुन्छ त उहाँ त रित्तिएन नि, आमाको कोख रित्तियो भन्नुहुन्छ त उहाँ त।
त्यो त्यसो होइन नि, त्यो बेलाका चाहिँ मर्दा चाहिँ को हुने, अहिले पनि त मान्छे त मरिरहेका छन्, आमाको त सधैँभरि रित्तिया छन् नि, सबै मान्छे मर्दाखेरि उत्तिकै संवेदनशील बन्नुपर्छ भन्ने आशयबाट भनेको कुरालाई किन त्यसलाई चाहिँ बङ्ग्याउनु पर्यो भने
ए त्यताबाट भनेको कुरा हो त्यो। त्यसो भए सञ्चार माध्यमहरूले गलत लेख्ने रहेछन् है।
त्यो त देखिया छ नि मान्छेले। हामी त्यहीँ छौँ नि त, हामी I witness छौँ। हो, त्यति बेला पनि मान्छे मरे, आमाको कोख रित्तिए होइन, तर अहिले पनि त मान्छे मरिरहेका छन्, उनी ती आमाको कोख पनि त रित्तिएकै छन् नि, त्यसलाई पनि त त्यही हिसाबले लिनु पऱ्यो। त्यति बेला उहाँको आमाको कोख मात्र रित्तिए, अहिले पनि भइरहेका छन्, त्यतिखेर पनि भइरहेका छन् होइन। सबै मान्छेको चाहिँ मूल्य उस्तै होला, सबै कुरालाई संवेदनशील रूपमा लिनु पऱ्यो भन्ने आशयका साथ भनेको कुरा हो।
त्यहाँनिर अलिकता गल्ती भयो, राज्य अलिकता चुक्यो भन्ने भन्नुहुन्छ तपाईँको नेतृत्वले? भन्नुहुन्न अझै है।
त्यो बेलामा त्यो त ठिक छ, समीक्षा गरे भइगयो त नि, कमी कमजोरी त काहीँ न काहीँ।
त्यसो भए यदि कारवाही गर्ने हो भने नेतृत्वलाई, हाम्रो नेतृत्वलाई मात्रै होइन, त्यो बेलाको संलग्न जो छन् आँखा चिम गरेर कारवाही गरौँ भन्ने हो,
त्यही त सत्य तथ्यका आधारमा आँखा चिम्मा पनि गर्नु पर्दैन, आँखा चिम्मा गरे पनि गलत हुन्छ।
आँखा खोलेर।
आँखा खोलेर विवेक पुर्याएर जसले कमी कमजोरी भएको छन्, मैले भने नि शान्ति सुव्यवस्था कायम गर्ने सवालमा होइन, लोकतन्त्रको चाहिँ रक्षा गर्ने सवालमा, संविधानको रक्षा गर्ने सवालमा होइन, मान्छेहरूका चाहिँ अधिकारहरूलाई स्थापित गर्ने सवालमा जसले योगदान गरे त्यसलाई सम्मान गरौँ, जसले कमी कमजोरी गरे होइन, जहाँ जहाँ कमी कमजोरी भयो, जसले भ्रष्टाचार गरे होइन, जसले चाहिँ कमिसन खाए है, जसले जनताको चाहिँ के अरे लाई चाहिँ अब अवमूल्यन गरे, त्यस्ता सवालमा तथ्यसहित प्रस्तुत हुन्, ती सबैलाई कारवाही गरौँ।
ओके, त्यसो भए एमाले पङ्क्तिलाई अहिले यो प्रतिवेदन सार्वजनिक भइसकेपछि, सञ्चार माध्यममा आइसकेपछि डर छ कि के छ?
किन डर हुनु भने? डर हुनुपर्ने कारण के छ र?
होइन, कारवाही गर्न सिफारिस 10 वर्षको के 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 सुनेको थिएँ त मैले, त्यही भएर सोधेँ।
हामी चाहिँ कागले कान लग्यो भनेर कागको पछाडि दौडिने मान्छे होइनौँ, कान छाम्छौँ, यति भयो बुझ्नुहोस् न।
ओके, अब अर्को पाटोतिर आए। सरकारले शपथ लियो, बालेन नयाँ प्रधानमन्त्री, 35-36 वर्षको उमेरको केटो देशको प्रधानमन्त्री। के लाग्छ, सक्छ यो पार्टीले?
फेरि कुरा त्यहीँ आयो कि, त्यही त मैले भने नि, अहिलेलाई शङ्कासहितको विश्वास गरौँ, समर्थन गरौँ, विश्वास गरौँ न। यत्रो जनमत प्राप्त भएको छ, जनताले सक्छ भनेर त दिएको जनमत होला नि होइन।
त्यस
झन्डै नै 2/3 बहुमत ल्याएको छ, झन्डै होइन, 2/3 होइन।
छन्।
यत्रो चाहिँ यो चाहिँ ल्यान्डस्लाइड भिक्ट्री भएको छ होइन। यो भिक्ट्री चाहिँ प्राप्त गर्नुका पछाडि जनताले विश्वास गरेर भरोसा गरेर त दिएको होला, सक्छन् भनेर नै।
होइन, जनताले त भरोसा गरे, विश्वास गरे, तपाईँहरू नेताहरू, एमालेको नेताहरू, प्रतिपक्ष नेताहरूले विश्वास गर्नुहुन्छ कि नै भनेर सोधेको।
त्यस कारण हामी पनि सक्छन् भनेर विश्वास गरौँ। हाम्रो विश्वासको कुरा हेर्नु नि त, हामी त हाम्रो विश्वास, हामीले अविश्वास गर्ने भए त हामीलाई मत दिन्थे नि होइन,
जनताले तपाईँहरूलाई विश्वास गरेको भए तपाईँहरूलाई दिन्थे, उनीहरूलाई गरे।
दिन्थे। अहिले उनीहरूलाई विश्वास गरे, अब जनताले गरेको विश्वासलाई,
अब उनीहरूले जनताले गरेको विश्वासलाई तपाईँहरूले विश्वास गर्ने कि नगर्ने भने?
जनता जनार्दन हुन्, जनता सबैभन्दा माथिका चाहिँ नि मालिक हुन्, प्रधान न्यायाधीश हुन्। त्यस कारण जनताले गरेको फैसलालाई, जनताले गरेको विश्वासलाई हामीले अहिले अविश्वास गर्छौँ भन्नु मिल्छ?
त्यसो भए ऐनजी, मैले एउटा अर्को मान्यजी
तर शङ्का चाहिँ छ, शङ्कासहितको विश्वास छ।
शङ्का चाहिँ छ। त्यसो भए यसभन्दा अगाडिको संसद र अबको संसद
हो, तपाईँले भनिहाल्नुभयो नि, जनताले फेरि त्यो बेला पनि त हामीलाई पनि दिएकै थिए, विश्वास गरेकै थिए होइन।
दिएकै थिए।
एमाले कङ्ग्रेसलाई ठुलो पार्टी, पहिलो दोस्रो ठुलो दल बनाएको हो नि त, विश्वास गरेकै थिए। त्यो कति टिक्न सक्यो सकेन, 2-3 वर्ष पनि, 3 वर्ष पनि टिकेन।
त्यो 80को असार 17ले त सिधै त गयो नि।
यस्तो नहोस् भन्ने छ मलाई होइन। त्यही त, यस्तो चाहिँ यो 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 अहिलेको चाहिँ झन्डै 2/3 होइन, त्यस्तो नहोस्।
नहोस्।
3 वर्षमै 2 वर्षमै सकिने खालको नहोस्, कम्ती लोकतन्त्रका लागि देशका लागि पनि 5 वर्ष चाहिँ टिकोस् भन्ने छ।
ओके, टिकोस् भने स्थायित्व आओस् भन्ने राजनीतिको।
शुभकामना छ मेरो।
ओके, त्यसो भए मलाई एउटा कुरा बताइदिनुहोस्, यो संसद पहिलाको जस्तो हाउ नाराबाजीमा सीमित होला कि यो संसदले केही आफ्ना कामहरू अगाडि बढाउला अथवा केही कुराहरू चाहिँ समाधान गर्ला, केही निकास देला जस्तो लाग्छ तपाईँलाई?
संसदलाई कसरी अगाडि लैजाने, संसद कस्तो हुने भन्ने कुरा त मुख्यतया सत्ता पक्ष र सरकारमा भर पर्ने कुरा हो, होइन? अब हाम्रा तर्फबाट हामी नीतिगत रूपमा हाउ गर्ने, संसदलाई धेरै अवरोध गर्ने, संसदलाई चाहिँ होइन एकदम चाहिँ त्यो खालको पक्षमा हामी छैनौँ, होइन?
नाराबाजी गर्ने, टेबल छटाउने,
सरकारले म के बुझ्छु भने प्रतिपक्षको भावना पनि बुझोस्, संविधान कानुन बमोजिम पनि चलोस्, जनताको भावना पनि बुझोस्, होइन? लोकतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा उभियोस्, हाम्रो चाहना त्यो हो। त्यो गर्दैन, ऊ चाहिँ स्वेच्छाचारी बन्छ, ऊ चाहिँ हामी 182 जना छौँ, झन्डै द्वितीय छ, हामीले जे गरे पनि हुन्छ भनेर त्यो खालको निरङ्कुश बन्न खोज्ने, मनपरी गर्न खोज्ने, कानुन हातमा लिने, होइन, शान्ति सुरक्षामा ध्यान नदिने, विकास निर्माणमा ध्यान नदिने, लोकतन्त्रलाई चाहिँ होइन मिच्ने, संविधान मिच्ने, ती खालका प्रयास भयो भने त हामी त त्यसको त डटेर सामना गर्छौँ। जस्तो परिस्थिति आइलाग्छ त्यही सामना गर्छौँ।
जस्तो परिस्थिति आउँछ त्यही सामना भनेको त्यो खालको परिवेश आउँदैन भन्नेमा तपाईँ कति ढुक्क हुनुहुन्छ?
अब आउँदैन भन्दा नि
भनेको विगतलाई हेरेर, विगतका कार्यशैलीलाई हेरेर वर्तमानको दुई तिहाईलाई हेर्दाखेरि त्यो आउने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
नआओस् भन्ने सम्भावना त छ, परिपक्वता छैन, अनुभव छैन, केही छैन, दम्ब छ, घमण्ड छ, अहङ्कार छ।
छ?
तपाईँले देखिनुभयो होला नि, प्रधानमन्त्री छन्, देशको प्रधानमन्त्री बन्न खोजिएको छ, होइन? उनको एकल योगदान हो र यो देश बनाउनेमा, यहाँ यो पुर्याउने कुरामा कसैको योगदान छैन। हिजो संसदमा आएको देख्नु भएन बालेनजी, ए त्यो दक्ष साउथ इन्डियन मुभीको होइन एउटा चाहिँ ऊ आयो जसरी, त्यस्तो हुन्छ, फिल्मी शैलीले चल्छ र रियल जीवन, एउटा कर्सी, एउटा नम्रता, एउटा चाहिँ सबैमा बोलचाल गर्ने कुरा राजनीति त्यस्तो हुँदैन र। भन्दा त्यो झट्ट हेर्दाखेरि के देखिन्छ भने निषेध गर्ने मनसाय, निषेधात्मक हिसाबले जाने, होइन, त्यो खालको भाव देखिन्छ नि त, त्यो खालको चाहिँ कुरा देखिन्छ।
मर्निङ सोज the day भनेको फिल त्यस्तो आयो तपाईँहरूलाई?
निषेध, अब निषेध गर्ने उद्देश्यले अगाडि बढ्यो भने त अनि के हुन्छ त?
भनेको हिजोको त्यो इन्ट्री थियो नि संसद, त्यो त मैले
निषेध स्वीकारिन्छ र? ज्ञानेन्द्रको निषेध त स्वीकारिएन, होइन र? त्यसपछि महेन्द्रहरूको त्यो खालको पञ्चायतको निषेध स्वीकारिएन, राणाहरूको निषेध स्वीकारिएन, बालेन शाहको निषेध स्वीकारिएला र? स्वीकारिँदैन नि।
स्वीकारिँदैन।
लोकतन्त्रमा सबैको अस्तित्वको स्वीकार्यता चाहिँ सम्मान हुनु पऱ्यो।
भनेको हिजोको त्यो इन्ट्रीले चाहिँ तपाईँहरूलाई झस्काएको छ?
त्यो नयाँ त होइन, सबैतिर देखिएको छ, तर महानगरको मेयर हुँदा र देशको प्रधानमन्त्री हुँदा त फरक त हुनु पऱ्यो नि शैलीमा। पहिला न संसद हो नि त्यो, सार्वभौम थलो हो नि त्यो। त्यहाँ त बालेन शाह मात्र जनमत प्राप्त गरेर आएको छैन, त्यहाँ सबै जनमत प्राप्त गरेर आएका मान्छे होइनन् र। सबैको सम्मान गर्नु चाहिँ त्यहाँको प्रमुख नेताको, प्रधानमन्त्री हुने मान्छे त त्यहाँको प्रमुख नेता हो कि होइन संसदको, उसले सबैको चाहिँ नि होइन जनमतको सम्मान गर्नुपर्छ नि त। म पनि त जनमत प्राप्त गरेर आएको छु, अरू सबै 275 जना जनमत प्राप्त गरेर आएको नि त्यहाँ। त्यहाँ चाहिँ हरेक सदस्यको सम्मान गर्नु भने जनताको सम्मान गर्ने कुरा हो नि। कसैलाई होच्याउन चाहिँ निषेध गर्न, बोल्दा बोल्दै टक्क के त्यो शैली हो त?
बोल्दै नबोल्ने,
सुई यस्ता यो हात छ, बस्यो टक्क बसिया छ, दायाँ बायाँ फेरि सुई हिँडेछ। त्यहाँ कम्तीमा चाहिँ अरू पार्टी पनि छन्, आफ्नै पार्टीका अरू पनि छन्, होइन? सारा छ के छ कसो भन्छ, धन्यवाद, एउटा कर्टेसी हुन्छ नि।
बडा अजुबाको मान्छे है।
त्यो तरिका, त्यो शैली, त्यो खालको चाहिँ भाव हेर्दा के देखिन्छ भने अलि निषेध गर्ने, अलि मैमत्ता, अलिकति हिरोइजम, होइन, अलिकति चाहिँ त्यो दम्ब घमण्ड अहङ्कार देखिन्छ। अब त्यसले अब कस्तो चाहिँ नि अब रूप ल्याउने सिर्जना गर्छ त्यसमा भर पर्छ। त्यस कारण संसद भनेको सत्ता पक्षले कस्तो चाहिँ व्यवहार गर्छ, कस्तो कार्यशैली लिन्छ, त्यसमा भर पर्ने कुरा हो।
त्यसअनुसार तपाईँहरू प्रस्तुत हुनुहुन्छ। अब व्यक्तिगत रूपमा
हामी चाहिँ के चाहन्छौँ, संसदलाई सार्वभौम थलो बनाउन चाहन्छौँ, एउटा बहस, राष्ट्रिय बहसको थलो बनाउन चाहन्छौँ, होइन? एक अर्को कुरा चाहिँ त्यहाँबाट संविधान, लोकतन्त्र, राष्ट्र राष्ट्रियताको रक्षा गर्न चाहन्छौँ, सबै जनताको भावना मुखरित होस् भन्ने चाहन्छौँ त्यहाँबाट, होइन? त्यो कुरामा रोकथोक हुँदा त त्यो त प्रतिपक्षका हिसाबले मात्र होइन, एउटा सचेत नागरिक, सचेत जिम्मेवार सार्वभौम नागरिकका हिसाबले पनि त त्यो कुरा त सहने कुरा रहँदैन नि त।
भनेको त्यो नहोस् भन्ने कामना हो।
एकदम।
अब त्यसो भए म व्यक्तिगत रूपमा गएँ, बझाङबाट जित्नुभयो, टिकट पाउँदा पनि बडा मुस्किलले पाउनु भएको थियो, मलाई थाहा छ त्यो, यो धेरै नगरौँ। भनेको जित्छु भनेर टिकट लिएर गइसकेपछि धेरै कुराहरू पनि तपाईँले भोग्नुभयो, त्यो मलाई थाहा छ, त्यो पनि नभनौँ। अब तपाईँको जिम्मेवारी राष्ट्रप्रति हुन्छ कि बझाङ्गी जनतासँग हुन्छ? आज तपाईँले शपथ पनि अझै त्यहीको भाषामा लिइराख्नु भएको छ हिजो त, होइन?
सरी, यस्तो हो, पहिलो कुरा टिकटतिरै जाउँ, होइन? त्यो बाहिर आएको जस्तो विषय होइन।
होइन, अब त्यो त भन्नु पर्यो नि तपाईँले, त्यो भन्नु पर्यो, हुँदै होइन?
होइन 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 होइन, हुँदै होइन। पार्टीमा चाहिँ अब तलबाट सिफारिस पनि मेरै नाममा थियो, पार्टीमा छलफल र निर्णय पनि मेरै नै हो, तर अलिकति बाहिर मिडिया ट्रायल एक किसिमले भयो होइन। त्यो मिडिया ट्रायलको विषयमा मैले गएर प्रश्न गर्दाखेरि सोद्धाखेरि त्यसो होइन यही नै हो भन्ने भयो, त्यो सकिहाल्यो होइन। तर पछि अब मिडिया ट्रायल एक प्रकारको भएको कारणले अब केही साथीलाई त्यसले अलिकति अब मर्माहत बनायो, अलिकति स्तब्ध, अलिकति दुखी बनायो। साथीहरू अलिकति केही दिन केही समय त्यसबाट अलिकति अब प्रभावित हुनुभयो रह्यो, तर अन्तिममा त्यो ठिक छ, केही भयो सकिहाल्यो होइन, त्यस्तो बाहिर हल्ला गरे जस्तो विषय होइन है। अर्को कुरा अब बझाङमा गइयो, बझाङ मलाई विश्वास थियो, किनभने म त जनताका बिचमा निरन्तर थिएँ नि त, महिना महिना पनि जान्थेँ, जनताका सबै खालका चाहिँ गाह्रो साह्रो अप्ठ्यारोमा साथ दिन्थेँ।
महिना महिनामा जानुहुन्थ्यो तपाईँ?
काठमाडौँमा रहँदा पनि म बझाङ्गी जनताकै बिचमा हुन्थेँ होइन। यहाँ चाहिँ कसैका चाहिँ स्कुल भर्ना, कलेज भर्नादेखि लिएर औषधि उपचार होइन, अरू चाहिँ केही यहाँ अरू गाह्रो साह्रो जे जे पर्छ सबै कुराहरूमा म उहाँहरूसँगै हुने, उहाँहरूसँगै। काठमाडौँमा पनि धेरै 15-20 हजारभन्दा बढी बझाङ्गी छन् नि काठमाडौँमा पनि, धनगढीमा छन् होइन, विदेशतिर छन्। अब अहिले त कम्युनिकेसनको माध्यम भएको हुनाले कहीँ एक ठाउँमै भइरहनु पर्दैन नि, एक ठाउँमा रहेर संसारभरिका मान्छेसँग हुन्थ्यो। त्यस कारण मेरो पनि दिनमा म 200-400 300-400 फोन आउँदा त्यसको 80% त बझाङ्गै मान्छेसँग म सम्पर्कमा हुन्थेँ, एकदम निरन्तर जनतासँगै सम्पर्कमा थिएँ। र सबैको मैले भाव के बुझेको थिएँ भने अघिल्लो पटक जित्नुपर्ने मान्छे एउटा त्यो बेला अलिअलि कमजोरी भइहाल्यो, अब त अघिल्लो पटक थोरै मात्रै हारेको थियो, यसबाट जित्ने ऐन मर्ने हो भन्ने एउटा त्यो तल छँदै थियो होइन।
थोरै मतले हार्यो।
त्यस कारण मलाई म जित्छु भन्ने कुरामा एकदम विश्वास थिएँ, विश्वस्त थिएँ, ढुक्क थिएँ म। किन भन्दा जनताप्रतिको मेरो ठुलो विश्वास थियो, बझाङ्गी आमा बुवा दिदीबहिनी दाजुभाइप्रति त्यो मप्रति जुन आशा भरोसा विश्वास गर्नुभएको थियो उहाँले, त्यो त्यसप्रति म ढुक्क थिएँ।
भनेको यो पार्टीगत रूपमा तपाईँ जित्नु भएन, जित्दाखेरि त पार्टीगत भयो, तर व्यक्तिगत कारणले तपाईँ जित्नुभयो हो।
होइन, दुइटै कुरा। तपाईँले भने जस्तै मेरो ठाउँमा अर्को एमालेको थियो हुन्थ्यो भने त्यो यसबाट जित्न गाह्रो हुन्थ्यो होइन, गाह्रो पनि हुन्थ्यो होइन, अथवा म अरू कुनै पार्टीबाट लडायो भए त्यो पनि जित्न गाह्रो हुन्थ्यो।
त्यो पनि जित्न गाह्रो हुन्थ्यो।
किनभने एमालेको धेरै राम्रो सङ्गठन छ क्या हामी कहाँ बझाङमा, कार्यकर्ता यति छन् नि, यति डिभोटेड छन् नि, आफ्नो सर्वस्व त्याग्न तयार छन् एमालेका लागि, त्यति इमान्दार, त्यति समर्पित,
तर डिभोटेड त त्यत्रो कार्यकर्ता अन्त पनि थिए,
त्यति समर्पित। अन्त थाहा छैन, तर त्यो म मूल नेतृत्व भएको न मसँग बझाङको कार्यकर्ता त्यति इमान्दार छ क्या,
भनेको मेरो जिल्लाको कार्यकर्ता त्यति इमान्दार छन्।
त्यति इमान्दार छ बझाङको होइन। त्यस कारण अब कसरी लाग्यो भने एमालेको सबै चाहिँ टोल टोलमा, वडा वडामा, गाउँ गाउँमा सबै ऐन महर भनेर लागे क्या, आफूलाई उम्मेदवार सम्झेर है। तलको 95% कार्यकर्ता त्यसरी खटेर डटेर लाग्नुभयो, त्यसलाई त्यति धेरै चाहिँ ठुलो प्रतिष्ठाको विषय बनाउनु भयो, जसरी पनि जित्नुपर्छ होइन, यसमा एमाले जित्नुपर्छ, एमाले जित्नुपर्छ भनेर लाग्नुभयो। म भनेको ऐन महर हो भन्ने फिल गरेर लाग्नुभयो।
भनेको यो जुन सुनामी हुइम तपाईँ भन्नुभएको छ नि, बझाङमा छोएन, भनेको आउन त आयो, मत त आयो, तर बाजी त तपाईँ नै मार्नुभयो, एमाले नै मार्यो,
आयो। यस्तो सुनामी नभए भए मतान्तर फरक धेरै बढ्थ्यो होला, होइन।
बट तपाईँको मतान्तर बढ्थ्यो होला, जित्न चाहिँ स्वाभाविक जित्नु।
पछि के भयो भने सुरु सुरुमा त अब हुइम थियो होइन, पछि चाहिँ सबै त्यो अब स्वतन्त्र पार्टीले नजित्ने भइसकेपछि सुरुमा त कोसिस गर्यो स्वतन्त्र पार्टीले पनि त्यहाँ जित्ने, नजित्ने भइसकेपछि अर्को माओवादी नेपाली कम्युनिस्ट पार्टीले नजित्ने भइसकेपछि साथीहरूले कङ्ग्रेसलाई सहयोग गर्दै क्या,
ए उनीहरूले कङ्ग्रेसलाई सहयोग गरे।
कङ्ग्रेसलाई सहयोग गर्दै त्यो खालको कङ्ग्रेसपछि प्रतिस्पर्धामा आयो। अलिअलि प्रतिस्पर्धामा कङ्ग्रेस जान्छ भन्ने भएपछि कङ्ग्रेस प्रतिस्पर्धामा आयो, नत्र कङ्ग्रेस पनि प्रतिस्पर्धामा थिएन। त्यो तिनवटाको प्रतिस्पर्धा थियो दोस्रोको हुने भन्नेमा, नेपाली कम्युनिस्ट पार्टी, कङ्ग्रेस र स्वतन्त्र। हामीसँग अलिक मतान्तर थियो क्या, हाम्रो मतान्तर थियो।
ए भनेको जनताले माया गरे, टिकट पाउनुभयो, जित्नुभयो।
सुरुदेखि कस्तो खालको चाहिँ त्यहाँ खालको मनोविज्ञान र कस्तो खालको एउटा सन्देश प्रभाव भइदियो भने यसबाट जित्ने ऐन मर्नै हो, ऐनमरले जित्नुपर्छ। किन भन्दा ऊ हार्दा पनि यहाँ आउँछ होइन, जनताका काममा जोडिन्छ, को जोडिन्छ, के जोडिन्छ भनेर
भनेपछि त अहिले नेताहरू हारेको भनेको त जनतासँगै नगएर जनताका कुरै नसुनेर रहेछ है, है?
हो नि। सत्तासीन, त्यही त मैले समीक्षा गर्छु, हामी सत्तासीन भयो नि त, धेरै सत्तामा बस्यौँ, पटक पटक सत्ताको नेतृत्व गऱ्यौँ, जनता हाम्रा त्यो भने मानिहाल्छन् भन्ने भयो।
ओ भनेको यस्तो विषम परिस्थितिमा 25 सिट, त्यसमा पनि प्रत्यक्षमा त थोरै 9 सिट, त्यो प्रत्यक्ष 9 सिटमा ऐन महर त जितेको छ, बडा राम्रोसँग जितेको छ।
9 सिट
अब संसदमा तपाईँ पनि छिरिसक्नुभयो, शपथ लिइसक्नु भएको छ, अब संसदीय प्रक्रियामा पनि छिर्न पर्यो नि त। अब टाउको त छैन, सबै पराजित भए, कता गए कता गए थाहा छैन, संसदमा त तपाईँहरू नै हो, अब संसदीय दलको नेता पनि हुनुपर्ने होला। के छ, कस्तो छ?
छलफल गर्छौँ, अब छलफल सुरु भएको छ, छलफल सुरु भएको छ।
संसदीय दलको नेता रूपान्तरित हुन्छ कि परम्परागतै हुन्छ, मलाई बताउनुहोस् त।
विभिन्न खालका प्रश्नहरू, विभिन्न खालका, सुन्नु न, विभिन्न खालका विचारहरू आइरहेका छन्। जस्तो दुईटा कुरा, एउटा अब सिनियरबाट बनाउनुपर्छ भन्ने पनि छ होइन, अर्को चाहिँ प्रत्यक्षबाट जितेकाहरूलाई बनाउनुपर्छ भन्ने पनि छ होइन, अर्को कुरा चाहिँ अब प्रभावकारी भूमिका खेल्न सक्ने नेता चाहिन्छ, संसदीय दलको नेता भन्ने पनि छ। यी विभिन्न खालका विचारहरू आइरहेका छन्। यसमा संसदीय दलभित्र पनि छलफल हुन्छ, पार्टीमा पनि छलफल हुन्छ होइन। पार्टीको सल्लाह निर्देशन, पार्टीको चाहिँ राय मुताबिक संसदीय दलमा छलफल गरेर टुङ्गोमा पुर्याउँछौँ हामी, सर्वसम्मत टुङ्गोमा पुर्याउँछौँ।
त्यो टुङ्गोमा पुर्याउँदै गर्दा तपाईँको नाम अगाडि आयो भने?
त्यसमा 25 जना त्यसका लागि योग्य छन्, त्यसमा म पनि एक सदस्य हुँ संसदीय दलमा होइन। संसदीय दलको नेता भन्न 25 जना त्यसका लागि योग्य छन्, त्यसमा म पनि एउटा सदस्य भएको हुनाले अब मेरो नाम आएछ भने म किन खुट्टा कमाउने र, सबैले ऐन महर हुनुपर्छ भन्ने स्थिति बन्यो भने म नै सक्दिनँ हुँदिनँ भनेर किन भाग्छु, म खुट्टा कमाउँदिनँ, उभिन्छु, ठिक छ ओके भन्छु।
धेरै धेरै धन्यवाद सर,
तर मरिहत्ते गरेर मै बन्नुपर्छ भनेर मैले त्यो भन्दिनँ, त्यो लाग्दिनँ।
धेरै धेरै धन्यवाद सर, शुभकामना शुभेच्छा, फेरि पनि congratulation, 5 वर्षको यात्रा सुखद रहोस्।
हस्, thank you so much, thank you, thank you so much,
धन्यवाद सर आइदिनु भयो।
धेरै धेरै धन्यवाद छ, मलाई पनि बोलाउनु भयो, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद युवा नेता ऐन महर। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।